प्राचीन कालदेखि नै कुटानी पिसानी गर्ने नेपालको स्थानीय घरेलु प्रविधि थियो पानीघट्ट। पानीबाट बिजुली उत्पादन गर्ने आधुनिक प्रविधिको आधार समेत मानिने पानीघट्ट केही वर्ष अघिसम्म गाउँघरमा व्यापक प्रचलनमा थियो, तर अहिले यस्ता घट्टहरू लोप हुने अवस्थामा पुगेका छन्। यस्तै अवस्था रहेको छ हिमाली जिल्ला मुस्ताङमा। कुनै बेला जिल्लाका सबै गाउँ बस्तीहरूमा कुटानी पिसानीका लागि पानीघट्ट स्थापित थिए। यहाँ उत्पादन हुने उवा, जौ, फापर, गहुँ, मकै र अन्य खाद्यान्नहरूको पिसानीका लागि पानीघट्टकै प्रयोग हुन्थ्यो। परम्परागत संस्कृतिको रूपमा रहेको पानीघट्ट संरक्षण गर्न समेत अहिले भने मुस्किल देखिएको छ। हिमाली जिल्लामा रेथानी बालीलाई पिठो बनाउने सफा र उपयुक्त प्रविधिका रूपमा स्थापित परम्परागत पानीघट्ट आजकल आधुनिक प्रविधिको विकाससँगै लोप हुन जान थालेको छ भने जलवायु परिवर्तनका कारण नदीको पानी घट्दा पनि अर्को समस्या उत्पन्न भएको छ। जिल्लाको घरब झोङ 5 ठिनीमा गाउँहरूको सामूहिक एक परम्परागत पानीघट्ट सञ्चालनमा छ। उक्त पानीघट्ट गाउँलेले वार्षिक 3000 शुल्क लिने गरी स्थानीय हिमा गुरुङलाई जिम्मा दिएका छन्। ठिनी गाउँबाट वार्षिक 3000 बुझाउने गरी 2 वर्षदेखि पानीघट्ट आफूले सञ्चालन गर्दै आइरहेको गुरुङले बताउनुभयो।
हिमा गुरुङ गागा मेरो ढुङ्गा तालो यो गाउँको हो, मैले ठेक्का लिएको हो। वर्षमा 3000 छ एक वर्ष। बिग्रियो भने सबै फर्काउनु पऱ्यो, के गर्ने सबै गर्नु पऱ्यो। पानीको समस्या त छैन अहिले त, खेतको पानी हो रोक्दैन, त्यति हुँदैन। अब एक सिजनमा हिउँदोमा अलि हुन्छ, ज्यादै हुन्न। त्यति हो। अब यो मङ्सिर पुस माघसम्म यो अब तपाईँको गहुँ, जौ, फापर, खाजा, सातु, के अरे फापर छ। अब यो 12 के अरे एक मुरीको तपाईँ एक पाती दिन्छ।
कमाइ कस्तो छ?
ठिकै छ। यता अब गाउँको मान्छेहरू टेम टेममा आउँछ। अब उनीहरू के के पिस्नु मलाई त त्यो अलिअलि आउँछ। अब जोमसोम छ, अरू त छैन यहाँ त। स्याङमा नि छ है, छिनी गाउँको अनि यहाँ जोमसोमको कोही।
पानीघट्टमा एक मुरी अन्न पिसेको एक पाथी ज्याला लिने गरेको सञ्चालक गुरुङ बताउनुहुन्छ। धेरैजसोले छिटो छरितोका लागि विद्युतीय मेसिनमा पिस्ने गर्छन्। घट्ट घन्टौँ लाग्ने भएकाले पनि उनीहरू त्यतातिर आकर्षित छन्। तर पानीघट्टको महत्त्व र यसबाट हुने फाइदा बुझेकाहरू भने पिठो पिस्न अहिले पनि यहीँ आउने गरेको उहाँको भनाइ छ। यहाँका पानीघट्ट सिँचाइका लागि प्रयोग गरिने कुलोको पानीबाट सञ्चालन गर्ने गरिएको छ। खेतीपातीमा सिँचाइ गर्दा घट्टको काम रोकिन्छ। अन्नबाली थन्क्याएपछिको खाली समयमा घट्ट चलाउने गरिन्छ। पछिल्लो समय प्रविधिको विकाससँगै जलवायु परिवर्तनका कारण पानीका नदीहरू सुक्दै जान थालेपछि पानीघट्ट संस्कृति जोगाउन मुस्किल पर्ने देखिएको छ। स्थानीय प्रमिता थकालीले परम्परागत पानीघट्टको महत्त्व र फाइदा मानिसले बुझ्न नसकेको प्रति पनि चिन्ता व्यक्त गर्नुभयो।
अहिलेको समयमा यो गाउँघरतिर उत्पादन हुने अन्नबालीहरूमा भएसम्म चाहिँ त घट्टमै पिसेर खाँदाखेरि स्वास्थ्यको लागि एकदम राम्रो। अब समय बढी खाए पनि, मेहनत बढी लागे पनि घट्टमा पिसेको खानेकुराले स्वास्थ्यको लागि अब कुनै पनि हानिकारक समस्याहरू नआउने हुनाले यो बिजुलीबाट चल्ने मेसिनहरू पर्याप्त मात्रामा गाउँ गाउँमा भए तापनि हामीले टाढाको दूरीलाई हिँडेरै भए पनि यो विशेष गरी फापर, उवाको सातु र अरू अन्नको रूपमा प्रयोग हुने खाद्यान्नहरूलाई हामी घट्टको रूपमा प्रयोग गर्ने गरेका छौँ। किनभने यो घट्ट आजकल ठाउँ ठाउँमा धेरै कम भइरहेको छ। किन भन्दा धेरै मान्छेहरूले छोटो समयमा छिटो काम सकाउने सोच मात्रै राख्ने, तर स्वास्थ्यलाई केले फाइदा गर्छ भन्ने कुरालाई अलिकति थोरै कम मात्रामा मध्यनजर राखेको पाइन्छ। र अहिले यो घट्ट चाहिँ जोमसोममा पनि छ छन त, तर त्यहाँ चाहिँ प्रयोग एकदम कम भइरहेको छ। विभिन्न समस्याहरू होला, पानीको मुहानदेखि लिएर घट्टमा यो खेतको बिचबाट लाँदाखेरि खेतमा पानी पसेर समस्या भयो भनेर म चाहिँ जोमसोमबाट यहाँ ठिनीसम्म बिहान 8 बजीदेखि आएर अब पिस्दैछु। समय चाहिँ अलि 7-8 घन्टा नै लाग्छ र सबैजनाले घट्टलाई नै विशेष प्राथमिकता दिनुहुनेछ र दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। तर जोगाउनलाई त पानी नै चाहिन्छ भन्ने नै पनि नहुँदो रहेछ। किन भन्दा बिजुलीबाट पनि यस्तै यही मेसिन सामानहरू प्रयोग गरेर पानी नभएको ठाउँमा बिजुलीबाट पनि चल्न सक्दो रहेछ भन्ने कुरा म आफैले पनि प्रत्यक्ष काठमाडौँमा गएर देखेर आएको छु। किनभने त्यहाँ योभन्दा एकदम ठुलो ठुलो खालको घट्टहरू पनि देखेँ र जसलाई प्रयोग गर्दाखेरि पानी नै चाहिन्छ भन्ने पनि छैन रहेछ। हाम्रो गाउँघरतिर पानी नै भन्ने हुन्छ, तर बिजुलीबाट चल्दाखेरि यो ढुङ्गाकै घट्ट राखेर सेम यही बनावट, तर चल्नको लागि चाहिँ बिजुली भए पनि यसलाई प्राथमिकता दियो भने अझ सजिलो होला।
भन्ने लाग्छ। पानी घट्ट त हराउँदैछ। अब जस्तै मैले भोगे अनुसार टुप्जेमा पनि पहिला पानी घट्ट थियो गाउँको नजिकै, अहिले त्यो पनि अब विस्थापित भइसकेको अवस्था छ। किन भन्दा खोलाको किनारमा अब पानीको मुहान पनि खोलाले लगिदिने समस्याहरू आयो होला। त्यस्तै अब जौसोमा विस्थापित भइसक्यो, घटको नमुना त छ तर प्रयोगविहीन छ। र अहिले छिनीमा चाहिँ एकदम रेगुलर मात्रामा चलिरहेको छ भने अहिलेलाई चाहिँ सबैले त्यही हो, सजिलो गर्ने हिसाबले मात्र बिजुलीबाट चल्नेलाई प्रयोग गरेको पाइन्छ। तर साँच्चीकै भन्ने हो भने स्वास्थ्यको लागि चाहिँ यो पानी घट्ट अथवा बिजुलीबाट चल्ने यो ढुङ्गाकै घट्ट मेसिन भन्दा पनि घट्टलाई नै प्रयोग गर्न सकेको खण्डमा राम्रो। र महँगो भन्नाले महँगो र सस्तोको चाहिँ उस्तै उस्तै होला, तर समय चाहिँ यो पानी घट्टमा बढी लाग्छ। मेसिनमा चाहिँ त अब यहाँ जस्तै एक मुनि पिस्नलाई 5-7 घन्टा लाग्छ भने मिलमा त यसैबाट आधा घन्टा एक घन्टा पनि लाग्दैन। तर फेरि मेसिनमा पिसेको चाहिँ एकदम पिठोहरू बढी तातिने, अनि जसले गर्दाखेरि पिठोमा एक किसिमको एउटा के तापक्रम बढी भएर गन्ध आउने, अब धेरै समय टिकाउ नहुने, अलिकति पिठोहरू पछि डल्लो पर्ने, गनाउने। अनि जस्तै काठमाडौँ पोखरातिर अब बाहिर देशतिर पठाउनु पर्यो भने मेसिनमा पिसेको सामान चाहिँ अलिक टिकाउ हुँदैन।
विद्युतीय मेसिन गाउँघरमा पर्याप्त मात्रामा सञ्चालन रहेको भए पनि घट्टमा पिसेको अन्नबालीको परिकार नतातिने, गन्ध नआउने, छिटो नबिग्रने र धेरै समयसम्म राख्न टिकाउ हुने भएकाले पानीघट्ट संस्कृति बिर्सन नहुने स्थानीयको भनाइ छ। हिमाल पग्लेर बग्ने यहाँका जलसम्पदाको स्रोतबाट अधिकांश गाउँहरूमा परम्परागत पानीघट्ट चलाइएको हुन्थ्यो। यसै कारण त्यस समयमा अहिलेको जस्तो विद्युतीय सुविधा नहुँदा त्यति बेलाको उपयुक्त प्रविधि भनेकै परम्परागत पानीघट्ट थियो। पानीघट्टमा पिसेको अन्नबालीको परिकार स्वादिलो, स्वास्थ्यवर्धक र दिगो हुने भएकाले पनि यसको संरक्षण गर्नुपर्ने र प्रचार प्रसार पनि हुनुपर्ने, जनचेतना पनि जगाउनु पर्ने स्थानीय सीमा थकालीको भनाइ छ। उहाँ आफू टाढा भए पनि, समय लाग्ने भए पनि पानीघट्टमै पिस्ने आउने गरेको बताउनुहुन्छ।
मेरो नाम सुमा खनाली। ठेगाना यहाँ छिने, म पोखरा बस्छ के अरे, म अहिले पोखरामा उवा पिने लाने घट्टामा, पानी घट्टामा पिस्न आएको। तल लैजाने साटो र फाको छ। घट्टामा पिसेको चाहिँ राम्रो हुन्छ अरे क्या, गनाउँदैन अरे, अलिक हुन्छ नि त त्यो चाहिँ। छ भन्दा त तल लाँदा चाहिँ हाम्रो यो अलिकति बढी टिकाउ हुन्छ अरे क्या, घट्टामा पिनेको, पानी घट्टामा पिनेको। यो खासै झन्झट छैन।
अचेल त्यो जमाना फेरिएको छ। तीव्र गतिमा भइरहेको अत्याधुनिक प्रविधिको विकास र विद्युतीय पहुँचका कारण सदियौँदेखि मुस्ताङमा प्रचलनमा रहेका परम्परागत पानीघट्ट संस्कृति बिस्तारै लोपोन्मुख हुने अवस्थामा छ। मानिसहरू छोटो समयमा धेरै बचत गर्न चाहने सोचले गर्दा समय किफायत गर्न पानीघट्टमा जाने प्रचलन हराउँदै जान थालेको छ। पानीको सहायताले घट्टको जाँतोलाई घुमाएर चल्ने एक प्रकारको परम्परागत प्रविधि पानीघट्ट अहिले मुस्ताङका केही गाउँमा मात्रै सीमित रहेको छ। सदियौँदेखि घरेलु प्रविधिको रूपमा अपनाएका परम्परागत पानीघट्ट संरक्षण गर्न अति आवश्यक छ। यसको सम्वर्धन तथा प्रवर्धन गर्न सरकारवाला निकायहरूको ध्यान जानुपर्ने पनि देखिएको छ।
औषधि आउँछ, अहिले आउँछ, अलिक बुधबार हुन्छ, अलिक त्यसो त घटा कहाँ हुन्छ त अब।